है हामी चाहिँ अन्नपूर्ण केबल कार पोखरामा पनि केबल कारको मजा लियौँ भनेर चाहिँ सनराइजको लागि जाँदैछौँ। ठिकै छ।
ल हामी चाहिँ अहिले चाहिँ बिहान बिहान अहिले कति बजे, 5 बजे चाहिँ अन्नपूर्ण क्याफे रेस्टुरेन्ट अगाडि नै यो केबल कार लाग्दो रहेछ। त्यहाँबाट चाहिँ हामी चाहिँ सनराइज हेर्नको लागि चाहिँ जाँदैछौँ। केबल कार चढ्ने ठाउँमा आइपुगेको छौँ।
बानी छैन तपाईँले।
सराङकोटको डाँडामा चाहिँ हामी चाहिँ, म चाहिँ गएको छैन। त्यो चाहिँ सनराइज हेर्नको लागि चाहिँ हामी सबैजना जाँदैछौँ। हेरौँ कस्तो हुन्छ, हजुरलाई पनि देखाउँछु। सबैजना हुनुहुन्छ, उहाँहरू पनि सबैजना केबल कारमा चढेर चाहिँ सराङकोटको डाँडामा चाहिँ सनराइज हेर्नको लागि सबैजना जाँदैछौँ। यहाँ चाहिँ केबल कार चढ्नको लागि चाहिँ सस्तै रहेछ भनौँ। नेपाली सिटिजन भएकोलाई 400-700, आउनको जानको लागि सस्तो रहेछ। मिलाएरै राख्नुभएको रहेछ। मम्मी पनि सनराइज हेर्नको लागि रेडी भएर बिहान बिहान आउनुभएको छ। हामी चाहिँ त्यो केबल कारको टिकट काट्नको लागि जान्छौँ। मेरो बुढो चाहिँ उहाँ टिकट काट्नको लागि लाइनमा बसिराख्नु भएको छ। हामीलाई चाहिँ माथि जानको लागि, केबल कारमा जानको लागि चाहिँ काटिसक्यौँ।
टिकट तर जाडो चाहिँ खतरा छ कि पोखरा खतरा।
पोखरामा गाह्रो छ, अनि जाडो नहुने ठाउँ हो यो, गर्मीमा त झरी परिरहने ठाउँ हो यो।
बल्ल जाडो सिजन आयो भन्ने जस्तो लाग्छ।
यहाँ चाहिँ अब हामी गएर इन्ट्री गर्दैछौँ हाम्रो पोखराको अन्नपूर्ण केबल कारमा। हाम्रो लागि चाहिँ केबल कार आउँछ होइन। अब हामीले चाहिँ मनोकामना सरी मौलाकालिकाको केबल कार पनि चढ्यौँ होइन। अब हामी चाहिँ पोखराको केबल कार चढ्दैछौँ है। मौलाकालिकाको केबल कार पछि चाहिँ हामी पोखराको केबल कार चढ्दैछौँ है। कस्तो अनुभव हुन्छ त्यो चाहिँ पछि भन्नुपर्छ है।
पछि
यो चाहिँ हाम्रो टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट पोखरा कस्तो देखिन्छ त त्यो हेर्दैछौँ होइन त।
त्यो हेर्न।
ल एकदम अँधेरो छ तर केही देखिन्न जस्तो त लाग्छ।
ओके,
ल मम्मी बस्दै हुनुहुन्छ अगाडि। ल हामी बसिसकेका छौँ अन्नपूर्ण केबल कारमा चाहिँ होइन।
सेकेन्डचोटि है, सेकेन्डचोटि केबल कारमा।
म चाहिँ फोर्थ है, म चाहिँ फोर्थ।
पहिला डाँडाकालिका, अहिले चाहिँ पोखरा
तिम्रो चाहिँ फोर्थ होइन, मेरो पनि सायद त्यही हो, फोर्थ नै हुन्छ होला सायद।
मनोकामना डाँडाकालिका, यहाँ डाँडाकालिका दुईचोटि
म पनि मनोकामना, डाँडाकालिका अनि त्यसपछि यो भयो गर्दाखेरि मेरो पनि त्यस्तै हुन आउँछ
भयो।
छ नि त, त्यही भएर हल्का छिटो गर्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ बिहान भएको भएर एउटै भ्यू देखेको छैन।
होइन। श्रृङ्ग भएको क्या त फुटफुट गरेर लाँदा
ए
अहिले चाहिँ अँधेरो छ है, आउँदाखेरि चाहिँ अलिकति उज्यालो हुन्छ होला।
अँधेरो भएको कारणले गर्दा अहिले हामी आउँदाखेरि चाहिँ अलिकति उज्यालो हुन्छ है। हामी चाहिँ सनराइजको लागि जाँदैछौँ गाइज। पोखरामा चाहिँ जे भए पनि है डाँडा काँडा चाहिँ एकदम धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी केबल कार चढ्नुको कारण के भन्दाखेरि चाहिँ डाँडा काँडा चाहिँ धेरै छन् है।
सनराइजको लागि
अनि यो लाइटहरू त्यसपछि यो पोखरामा चाहिँ कस्तो टाइपको कति लामो दुरीको छ केबल कार भनेर चाहिँ एउटा अनुभव बटुल्नको लागि।
छोरा बुहारीले घुमाइदिन्छौँ ल हिँड्नु मम्मी भनेर लिएर आछन्।
छोरा बुहारीहरू
मनोकामना अब केबल, अच्छा
मनोकामना होइन,
पोखरा
पोखरा,
खालि मनोकामना भन्नु आउँदो रहेछ कि।
पोखरा पोखरा
पोखरा केबल कारमा चढिएको छ। अब के हेर्न जाने अरे छोरो?
हामी चाहिँ सूर्य उदाएको
सूर्य उदाएको।
ए अब सूर्य उदयको हेर्न जाँदैछौँ।
ल ल्याउँ।
यता हुनुहुन्छ मेरो बुढो, यता छु म बुढी।
हाम्रो यात्रा चलिरहेको छ।
माथि आम्मामा
उकालो।
ओइ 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 आमा,
ठाडै रहेछ नि, नडराउ नडराउ।
कस्तो अग्लो है।
अग्लो है।
त्यही भएर त अनुभव बटुल्नु खोजेको त नि। आम्मा यो त ठाडै रहेछ, मलाई त लास्टै डर लाग्यो।
हो त नि, झन् तल हेर्दा
तल हेर्नु न उता लाइटिङ हेर्नु क्या उता तल यहाँ खुट्टा होइन,
मम्मी डराउनु भएको, कस्तो सिधै अग्लो रहेछ
लाइट हेर्नु।
कान बन्द भयो कि मेरो त।
क्या,
ए भगवान्, त्यो
सुर्र आउँदो रहेछ होइन गाइस।
अनि
माथि यस्तो उकालो जान्छ नि,
खुटुङ खुटुङ गर्छ नि, त्यति त्यस्तो डर लाग्दो रहेछ।
अनि कस्तो लाग्यो मौलाकालिकाको केबल कार र अन्नपूर्ण हाम्रो पोखरा केबल कारमा के फरक पायो त?
यसमा चाहिँ धेरै फरक लाग्यो।
मौलाकालीको केटकाहरू थोरै छोटो छ, तर यसको लामो छ, मिठो छ जस्तो लाग्यो है मलाई चाहिँ अनुभव गर्दा।
अनि ऊ पुरै सिधा छ क्या, यो चाहिँ
ठाडो
ठाडो उकालो छ,
यो ठाडो
ठाडो छ के, श्रिङ्ग श्रिङ्ग हुन्छ।
ठाडो
डाँडा कालिकाको यस्तो सिधा छैन, यहाँ चाहिँ सिधै सिधै ठाडो रहेछ।
ऊ घर पनि आयो, ल घर आयो। कसको घर?
ठुलो भयो नि देख्नुभयो,
ल ल हामी चाहिँ आइसक्यौँ अब, यहाँ झर्छौँ अब।
एकछिन रोक्यो नि त होइन,
बिस्तारै गइदियो होइन।
ओइ ओइ।
बिस्तारै आइरहेको क्या, आइरहेको ढिलो।
ढिलो घुमेको ढिलो घुमेको अहिले पछि कति चाँडै घुम्छ, अहिले कति ढिलो घुम्छ ल।
अब यहाँ आफ्नो ब्यालेन्स छ क्या
ल आइपुगेँ हो, घुम्दैन रहेछ त। हामी चाहिँ यहाँ केबल कारबाट झरेपछि यो टुप्पोमा पुग्न पर्ने रहेछ।
बसेर म
हेलो, कता हिँड्दै हुनुहुन्छ टर्च बाली बाली?
ए डाँडो डाँडो उक्लिने हामी
मम्मी चाहिँ बिचरा
ट्रेकिङ गर्दै ट्रेकिङ।
बिहान बिहान होइन,
बिहान
मर्निङ वाक हिँडेको के
गाह्रो छ यत्रो।
चटाचुटुकै भयो।
मम्मी त बिचरा हिँड्नै सक्नु भएन। ऊ त्यहाँ टुप्पामा पुग्नुपर्छ, उता लाइट बलेको नि साथीहरू, त्यहाँ
मम्मीलाई बरु शुद्ध दिनु पर्थ्यो क्या
अन्त नि
पुग्नुपर्छ। ऊ
होइन, हेर्न मजा आउँछ त्यही
भनेर हो के रे।
अझ त्यत्रो टाढा पुग्नुपर्छ केबल कारमा।
अब कति कति
कति राम्रो हिमाल देखिएको छ। बादल सुपारी भएर सूर्य उदाएको हेर्नको लागि बसिरहेको समय जाडोले।
जाडो छ
म त यहाँ खालि टोपी लगाउन बिर्सिन्छु। ए सरी, कति दामी बादल देखिएको छ यहाँबाट। अब सूर्य उदाउने बेला भएको छ, हामी त्यसकै वेटिङमा छौँ।
होइन, सही।
बुढो, हामीलाई त्यस्तो सनराइज कस्तो लाग्यो भनिदिनु त एकचोटि। यत्रो टाढाबाट आयौँ हामी।
नै एकदम राम्रो आयो होइन। सुरुमा चाहिँ कस्तो कस्तो लागेको थियो भनेदेखि कि जस्तो भइरहेको थियो, तर पछि चाहिँ एकदम बब्बाल आयो है। ठिक छ, एकदम राम्रो छ, खुसी लाग्यो है यहाँबाट हेर्नुको मजा।
ल बहिनी, तिमीलाई कस्तो लाग्यो भन त पहिलोचोटि यहाँनिर?
मलाई बहुत बबाल लाग्यो।
हो ल, ए सनराइज पनि देखिरहेको छ टक्क लाएर।
एकदम राम्रो लाग्यो। अब सनराइज भएको देखि के घाम उदाएको चाहिँ देखियो होइन।
ल भन।
अब यसो गोलाघाटतिर समय कस्तो हुन्छ त्यही अनुसारले हामी गोलाघाट गएर पनि के अरे घाम अस्ताएको हेर्न चाहन्छौँ।
ल कस्तो दामी सिन आएको छ है।
यस्तो दामी बबाल भ्यू आउँछ त्यो चाहिँ।
ल दामी देखिँदो रहेछ यहाँबाट चाहिँ। ओ ओके गाइस, हामी चाहिँ अब चाहिँ सनराइजको भ्यू पनि हेरेर चाहिँ हामी चाहिँ तल झर्दैछौँ। अब चाहिँ केबल कारमा जाँदा चाहिँ एकदमै दामी भ्यू देखिन्छ। अनि अघि बिहान चाहिँ हामी चाहिँ बिहान नै आएको थियौँ नि त सनराइज हेर्नको लागि। अनि अँध्यारो थियो, लाइट बाल्दै आएको थियौँ हामी त होइन। अहिले चाहिँ यहाँ फेवाताल पनि देखिन्छ यहाँनिर।
अहिले उज्यालो भयो।
अहिले नजिकै हामी वहाँ पुग्छौँ अहिले पछि। ल फाइनल्ली हामीले चाहिँ सनराइज हेऱ्यौँ।
सनराइज देखाइदिनु ल मम्मी, बोल्नु
मम्मी
अर्को सालको
के भन्न चाहनुहुन्छ भन्नु।
ल के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो हजुरलाई चाहिँ?
मम्मीको पोज चाहिँ जहिले नि यस्तो हुन्छ है,
एकदम ठिक लाग्यो।
जहिले हाम्रो मम्मी पछि यस्तो हुन्छ।
सराङकोटको डाँडो आज
यस्तो हुन्छ जहिले नि।
सारङकोटको डाँडा धेरै राम्रो लाग्यो होइन?
यस्तो बुढाबुढी भएर नि बल्ल बल्ल 10 ठाउँ बस्दै आइयो, हेर्न पाइयो।
बुढी भएर होइन।
तर राम्रो लाग्यो होइन?
छोरा बुहारीहरूसित घुम्न पाउँदा धेरै धेरै खुसी छु। यस्तै गरेर सधैँभरि घुम्न पाइयोस्।
मम्मी चाहिँ सधैँ घुम्ने होइन?
अहिले त अनि घुम्ने होइन मम्मी, दुःख गरियो भन्नु न।
धेरै राम्रो लाग्यो, मैले फर्स्ट टाइम देखेको।
दुःख गरियो, हुर्काइयो, बढाइयो।
लक्ष्मी बहिनी, हामी चाहिँ केबल कारमा पुग्न कति मिनट लाग्छ?
ए 5 मिनट ऊ त्यहीँ त अनि
बिहान चाहिँ मम्मीलाई टाढा लाग्छ, हामीलाई चाहिँ त्यही हो। हामी त बिहान चाहिँ टर्च बालेर आएको थियौँ होइन गाइस, केही देखेको थिएन।
हेर्नु त।
अहिले त हेर्नु त खतरा देखेछ। ल सारङकोटको डाँडामा पनि आयौँ। हात त यस्तो ठिराएको छ नि, आमामामा डह्रो भएको छ। यहाँबाट झन् खतरा हिमाल देखिँदो रहेछ होइन गाइसहरू, टक्क लाएर। खै त गाइस, हामी चाहिँ सारङकोटको डाँडाबाट चाहिँ तल ओर्लिएर कुर्दैछौँ। कति राम्रो भ्यू पनि हेरेर आयौँ, हजुरलाई पनि देखाइराखेको छु। कति राम्रो भ्यू आयो है।
म बहिनी अस्ति लाउनु पर्छ नि यो ज्याकेट दिदीले हरियो कुर्ता लाउँदाखेरि।
सर आइरहेको छ है गाइस। हामी चाहिँ अब
कता
यता होला नि त,
निस्किसक्यौँ।
त्यहाँ आउँछ राम्रो, कता आउँछ बुढी राम्रो?
यता त कालो होला।
कस्तो देखियो आमा,
यता यता पनि खिचिदिनु त भ्यू कस्तो दामी आएको। वाउ,
ए हो, त्यस्तै गरेर बस्नु राम्रो आएको, त्यस्तो गरेर बसेको दिदी चाहिँ
दामी दामी देखिँदो रहेछ हौ दाइ।
त्यस्तै गरेर बस्नु राम्रो देखेको थियो कि यस्तो गरेर बसेको हो त्यसै हो।
वाउ, खतरा देखिँदो रहेछ ओह्रालो। हामी सिधै ओह्रालो झरिरहेको छौँ है गाइजहरू। ऊ त्यो चाहिँ लेक साइडको
पुरा हेरिरहेको रहेछ क्या उता माथि, किनभने यहाँ झ्याल अलिक साउन्डहरू
आउलाको
दिदी ल
क्याबिन नम्बर 3 रहेछ। हेर्नु यो उनी ढल्के जस्तो देख्यो नि, जुन पिल्लर छ नि। ल यो उसमा हेर, यो क्यामेरामा हेर, बाँधेको छ क्या मजाले, बुझ्यौ?
आउँदैछ भने अनि त्यहाँ चाहिँ कसरी छुट्यो त? त्यहाँ कसरी छुट्यो त?
छुट्यो त, त्यो छुटेको होइन क्या जुन यो तिमीले कुरो बुझेनौ, यो दुइटा लट्टा छ नि होइन, यो तानेको घुमिरहेको नि त एउटा, त्यहाँ घुमाएको छ कि अलग तरिकाले।
छुटेको नि त्यहाँ त माथि कि? अँ अँ अँ
ल हेर यसमा हेर, अर्को तरिकाले त्यो बाने म्याग्नेट हुनसक्छ नभए। ल हेर, त्यो बाँधेर देख्यौ, ल हेर त्यो क्राक ऊ छ नि, म्याग्नेट रहेछ, म्याग्नेट त्यहाँ गएपछि छोड्ने रहेछ ऊ ठाउँ, अनि आएपछि आउँदो रहेछ।
अँ ए माथिको त यो त सरे छैन नि।
यता।
डोरी नभए त्यो पाँगड किन राख्नु पर्छ?
भिडियो कि जसको
फाइनल्ली हामीले चाहिँ अन्नपूर्ण केबल कारबाट चढेर सारङकोटको टाढामा गएर चाहिँ भ्यूहरू, भ्यू होइन भ्यू राम्रो राम्रो हेऱ्यौँ।
भ्युज राम्रो राम्रो भ्यू देखियो, भ्यू भ्यू
अनि सूर्य उदाएको पनि हेऱ्यौँ। के अरे कस्तो लाग्यो तिमीलाई?
फोटोसोटो खिच्यौँ, भिडियो पनि बनायौँ, धेरै राम्रो अनुभव भयो, खुसी लाग्यो।
फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ, हजुरहरूलाई पनि देखायौँ। राम्रो लाग्यो। हजुर पनि एकचोटि आउनु होला। ओके, thank you. सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तै गरी माया साथ सपोर्ट पाइराखौँ। Okay, bye guys.
अब नेक्स्ट।